तिमी बिहेको चाहना राख्छौ, मलाई त तिम्रो हृदयको दरबारमा रानी बनेर शासन गर्न मन छ। के तिमी रानीको शासनमा बस्ने राजा बन्न सक्छौ र? समुद्रको गहिराई भन्दा पनि गहिरो हुन्छ सम्बन्धको गहिराई। के तिमी त्यो गहिराईमा डुब्ने सामर्थ्य राख्न सक्छौ र? तिमी आफूले आफूलाई त बुझ्छौ, तर मलाई पनि बुझ्न टाढाको दूरीबाट कड्के नजरले होइन, मेरो सामिप्य आएर मेरो आँखासँग के तिम्रो आँखा जुदाउन सक्छौ र? विवाहको डोरीमा बाँधिसके पश्चात गन्तव्य एउटै हुन्छ अनि सँगै पाइला चाल्नुपर्छ। त्यो डोरी नचुडुन्जेलसम्म के तिमी मसँगै पाइला चाल्न सक्छौ र? मसँग त रिसालु, दयालु, मायालु अनि जिद्दीपन भएको मिश्रणको स्वभाव छ। के तिमी यो स्वभावलाई आत्मसात गरी आफ्नै स्वभाव बनाउन सक्छौ र? जसरी समुद्रको अगाडि आइपरेका हरेक कुराहरूलाई समुद्रको छालले बगाउने बलियो बेग राख्छ, त्यस्तै मेरो अगाडि आइपरेका हरेक चुनौतीहरूलाई बगाउने समुद्रको छाल बन्न सक्छौ र? जिन्दगीको यात्रा गर्दै गर्दा बुढेसकालको सहारा लौरो होइन, एकअर्का बन्नुपर्छ। अनि के तिमी मेरो सहारा बन्न सक्छौ र? जिन्दगीको अन्तिम यात्रामा मृत्यु अवश्य पनि लिन आउँछ अनि सँगै त नहोला, पालै पालो त्यो कफनमा निदाउनु पर्छ अनि वास्तविक प्रेमको झल्को अमूल्य आँसु बगाउनु पर्छ। तिमी भन्दा पहिला म त्यो कफनमा हुँदै गर्दा के मेरो निम्ति तिमी आफ्नो अमूल्य आँसु बगाउन सक्छौ र?